नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम विशेष कार्यक्रममा। म संगीता कटुवाल। सहकारी पीडितहरूले आज काठमाडौँमा मानव साङ्लो बनाएर प्रदर्शन गरिरहेका छन्। सहकारी पीडितहरूले लामो समयदेखि आफ्नो मागहरू पूरा नभएको भन्दै आन्दोलन गर्दै आइरहेका थिए र सरकारले बेला बखतमा आश्वासन दिँदै आइरहेको थियो, तर पनि त्यो आश्वासन पूरा नभएको भन्दै, आफ्नो समस्या समाधान नभएको भन्दै फेरि पनि आज रत्न पार्क स्थित शान्ति बाटिकामा उनीहरूले मानव साङ्लो बनाएर प्रदर्शन गरिरहेका छन्। त्यहाँको वस्तुस्थिति के रहेको छ, के भन्छन् पीडितहरू, यसको विषयमा थप जानकारी गराउनको लागि यतिखेर प्रत्यक्ष जोडिनु भएको छ हाम्रा सहकर्मी सबिना कार्की। सबिनाजी, त्यहाँको अवस्था के रहेको छ हामीलाई जानकारी गराउनुहोस्। कतिखेरदेखिबाट सहकारी पीडितहरू आन्दोलनमा उत्रिनु भएको छ?
हजुर संगीताजी, यति बेला हामी शान्ति बाटिकामा छौँ। करिब 5000 सहकारी पीडितहरू हातमा हात बाँधेर, यति बेला मुखमा टेप बाँधेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले 12 बजेदेखिको टुँडिखेल घेरेर सरकारलाई दबाब दिइराख्नु भएको छ। पटक पटक सरकारले सम्झौता गरेर पनि उहाँहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेपछि उहाँहरू चौथो चरणको आन्दोलनमा हुनुहुन्छ। यति बेला करिब 4500 सहकारी पीडितहरू हातमा हात बाँधेर टुँडिखेल घेरेर मुखमा मास्क लगाएर, मास्कमा टेप लगाएर उहाँहरूले विरोध जनाइराख्नु भएको छ।
अब उहाँहरूले आजबाट फेरि जुन आन्दोलन सुरु गर्नुभएको छ मानव साङ्लो बनाएर, उहाँहरूको भनाइ के रहेको छ? सरकारले यस अगाडिका कुराहरूमा जुन सहमतिहरूमा के भनेको थियो र त्यो किन कार्यान्वयन भएन, यस विषयमा त्यहाँ कोही संयोजकहरू पनि हुनुहुन्छ होला, त्यहाँ कोही राजनीतिक दलका व्यक्तित्वहरू पनि पुग्नु भएको छ कि छैन, के भन्नुहुन्छ त्यहाँ उपस्थित जति पनि प्रदर्शनकारीहरू?
केही समय अगाडि सरकारले रवि लामिछाने जोडिएको सहकारी छानबिन गर्नका लागि छानबिन समिति बनाएको थियो, तर पीडितहरू भने सरकार केही सहकारीमा त छानबिन गर्न केन्द्रित भयो भनेर उहाँहरू छानबिन समितिमाथि पनि विश्वस्त हुनुहुन्न। सरकारप्रति पनि आशा मरिसकेको अवस्था छ। त्यही पनि उहाँहरू सबै काम धाम छोडेर सडकमा आएर विरोध जनाइराख्नु भएको छ, झिनो आशा बोकेर।
अब यतिखेर गृहमन्त्री पनि चेन्ज भइसक्नु भएको छ, परिवर्तन भइसक्नु भएको छ। अहिलेको गृहमन्त्रीले पनि पक्कै पनि केही गर्नुहुन्छ होला। त्यहाँ जति पनि मानव साङ्लोमा अर्थात् प्रदर्शनमा उत्रिनु भएको पीडितहरू हुनुहुन्छ, उहाँहरूको भनाइ के रहेको छ, उहाँहरूसँग यसो कुराकानी गर्ने प्रयास गर्नुहोस् न सबिनाजी एकचोटि।
आज चाहिँ एकजना मन्त्रीले चाहिँ कार्यान्वयन गरेको लागि फेरि अर्को मन्त्री आएर चाहिँ कार्यान्वयन हुँदैन भन्ने प्रविधि भएको भएर यो विश्वासै छैन। विश्वास किन छैन भने तपाईँको स्थायी सरकारै छैन। आज एउटा आएर चाहिँ नि नियम लागू गर्छ, अर्को आएर भएपछि त्यो कार्यान्वयन हुँदैन। अब नेता त त्यो उहाँले गरेको ठिक छैन भन्ने फेरि त्यो प्रविधिले गर्दा हाम्रो यहाँनिर चाहिँ न्याय पाउने निश्चित देखिँदैन। किनभने न्याय पाउने भएको भए त योभन्दा पहिलाको पनि चाहिँ उहाँहरूलाई आश्वासन दिएकै हो। हाम्रा चाहिँ महासङ्घका अध्यक्षज्यू कुशल केसीज्यूलाई चाहिँ समेत उहाँहरूलाई चाहिँ मिटिङ गराएर समुदाय गराएकै हो। अहिलेसम्म सुनाइ नभएको भएर हामी पनि त्यसैले उहाँहरूलाई साथ दिउँ भनेर सहभागी हुन आएको।
सरकारले नबुझेको पीडितको भावना बुझेर, व्यथा बुझेर यहाँ आउनु भएको छ होइन, उहाँहरूलाई साथ दिनका लागि आउनु भएको छ। अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
सरकारले चाहिँ उहाँहरूले पनि एउटा सहकारीलाई त्यत्तिकै नै लाइसेन्स दिएको त हुँदैन, केही न केही डिपोजिटहरू होला होइन, त्यसको पनि केही एउटा नियमहरू त होला नि। त्यो चाहिँ नि उहाँहरूले चाहिँ त्यो चाहिँ अब पीडितहरूलाई जो चाहिँ नि डिपोजिटहरू हुन्छ पैसा, त्यो चाहिँ नि सरकारी लाइसेन्स दिनुभन्दा अगाडि तीलाई चाहिँ नि खारेज गराएर जति रहेको पैसा व्यर्थ भए पनि उहाँहरूलाई सान्त्वना दिने चाहिँ नि चित्त बुझाउने चाहिँ गरिदिएको भए चाहिँ खुसी हुने थियो होला जनताहरू भन्ने मेरो चाहिँ त्यही सोचाइ छ।
हजुर, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी यति बेला शान्ति बाटिकामा छौँ, सहकारी पीडितहरूको आन्दोलनमा छौँ। करिब 4500 सहकारी पीडितहरू आन्दोलनमा हुनुहुन्छ। चौथो चरणको आन्दोलनमा पटक पटक सरकारले 3 पटकसम्म सम्झौता गरेको थियो सहकारी पीडितहरूसँग र पनि कार्यान्वयन नगरेपछि उहाँहरू फेरि पनि सडकमा उत्रिन बाध्य हुनुभएको छ। निरन्तर हामी सहकारी पीडितहरूसँग कुराकानी गरेर यहाँलाई देखाइरहनेछौँ। यहाँ वृद्ध वृद्धा, बिरामी सबै काम छाडेर र सहकारी पीडितहरूलाई समर्थन गर्नका लागि, सरकारलाई दबाब दिनका लागि अन्य व्यक्तित्वहरू पनि यहाँ सहभागी हुनुभएको छ। हजुर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यहाँको परिचय?
मेरो केशव रिमाल।
कहाँदेखि हुनुहुन्छ?
म जोरपाटीदेखि।
यहाँको कुन सहकारीमा कति रकम फसेको थियो?
मेरो स्वर्ण लक्ष्मीमा छ 5 लाख रुपियाँ।
5 लाख रुपियाँ। यो चौथो चरणको आन्दोलन हो, आन्दोलनमा हुनुहुन्छ।
हजुर हजुर।
अब सरकारले यहाँहरूको माग सुनेको छैन, सुनवाई गरेको छैन।
सरकारै छैन, कहाँबाट सुन्नु त? मरेको सरकार हो यो, जिउँदो सरकार कोही पनि छैन। मरेको सरकारले त्यो पानी हाल्यो भने मरेको मान्छेले उठ्छ कहिले? उठिएको छ अहिलेसम्म देख्नुमा आयो। यो मरेकै सरकार हो।
सरकारले अब छानबिन समिति बनाएको छ नि त।
त्यो छानबिन समिति मरेकै सबै, छानबिन समिति जो बनाएको छ मरेकै हो।
अब के यहाँ चाहिँ सरकारले नै सहकारी सञ्चालकहरूलाई बचाइराखेको हो भन्नुहुन्छ यहाँ?
100% चाहियो, 100%। यसको लागि चाहिँ 100% हो।
सरकारप्रति आशा मरिसक्यो,
छैन
के भन्नुहुन्छ सरकारलाई?
सरकार यतिकै तिम्रो जिन्दगी चलोस् भन्ने नि हो।
धन्यवाद यहाँलाई,
यही 2 वर्ष चलाओस् त्यति हो त्यसले। अलि नमस्कार हजुर।
धन्यवाद। हजुर स्वागत छ यहाँलाई। हजुर स्वागत छ यहाँलाई।
के को कार्यक्रममा होला?
यहाँको परिचय,
रत्नकुमार महर्जन,
कहाँदेखि हुनुहुन्छ?
गोदावरी, गोदावरीदेखि।
गोदावरीदेखि आउनुभएको छ यहाँ आन्दोलनका लागि। यहाँको चाहिँ कुन सहकारीमा कति रकम फसेको थियो?
मेरो चाहिँ गुडुर सहकारी
कति रकम?
10 लाख फसेको छ।
10 लाख। 10 लाख रुपियाँ रकम फसेको छ। 15 महिनादेखि निरन्तर आन्दोलनमा हुनुहुन्छ, पैसा फिर्ता पाउनु भएको छैन होइन?
हजुर
अब छानबिन समिति पनि बनाएको छ सरकारले।
छ।
अब छानबिन समितिले काम गर्ला, यहाँहरूको पैसा फिर्ता दिलाउला, न्याय दिला भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
विश्वस्त त छ, खोइ अब सरकारले अलि त्यति ध्यान पनि दिएको छैन जस्तो लाग्छ। अनि त्यही भएर खासै खोइ सरकारले ध्यान नदिया हो कि अब धेरै भइसक्यो यस्तो आन्दोलन गरिरहेको त, खोइ मागहरू त्यस्तो पुरानी त्यस्तो खोइ घोषणाहरू पनि गरेका छैन, केही गरेका छैन, त्यही हो खासै।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारले चाहिँ अब हामीले नै अब सहकारीलाई हुन्छ भन्ने किसिमले हामीले पनि जम्मा गरेको हो होइन। अब खाओस् भनेर त कसैले जम्मा गर्दैन, तर हामीलाई चाहिँ त्यो हाम्रो सहकारी पैसा चाहिँ फिर्ता दिलाइदिनु पर्यो,
जसरी भए पनि पैसा फिर्ता दिनु पर्यो।
त्यही हो।
धन्यवाद यहाँलाई।
Thank you.
हजुर स्वागत छ यहाँलाई।
स्वागत छ।
यहाँको परिचय,
देवी अधिकारी, म त हिमालयदेखि।
कहाँदेखि हुनुहुन्छ? धुम्बराईदेखि आन्दोलनमा आउनुभएको छ। यहाँको चाहिँ कुन सहकारीमा कति रकम फसेको छ?
उपहार सहकारी 10 लाख छ।
10 लाख।
हजुर हेर्नु न, पहिला त्यही अफिसबाट हामीले काम गरेर होइन, काम गरेर 10-20 यसो भनौँ न 150 गरेर जम्मा पारेर राख्यौँ। अब अहिले आएर सहकारी डुबिदियो। आजबाट भोलि भन्छ, भोलिबाट पर्सि भन्छ। थुने ल्याएर त नि यहाँ राखिसक्यो, बन्द गरेको छ। खोइ अब 4जनालाई समाते, अरूलाई समात्न सकेको छैन, सबैलाई हामीले समात भन्छ। हेर्नु है, अब अहिले वकिल राख भन्छ, के गर्ने? अनि केही छैन हामीलाई, यत्तिकै हो सधैँभरि। असार महिना 3 दिन हिँड्यो, अब अहिले अस्ति हिँड्यो, आज हिँड्यो, कतै छैन, केही छैन। हाम्रो भएको जति सबै जिम्मा लायौँ। अब अहिले के गर्ने? महिना भाडा पनि तिर्नुपर्छ, पर्दैन? घरबेरीले निस्के जा भन्छ, कहाँ बस्ने?
अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
अब सरकारलाई त अब हामीले सबै ल्याएर 4जनालाई यहाँ ल्याएर दिल्ली बजारमा ल्याएर राखेर 6 महिना दिन्छु भनेको, अब 3 महिना भइसक्यो। खोइ र हामीले केही सासुती केही छैन, मतलबै छैन। अरूलाई पनि समातेर लिएर आऊ भन्छ, उल्टै वकिल राखेर पैसा दिनुपर्छ, प्राइभेट वकिल राख्नुपर्छ भन्छन्। अनि हामी जस्ता गरिबले भएको पैसा त्यहीँ छ, कसरी वकिल राख्ने?
अब सहकारी सञ्चालकले यहाँहरूको पैसा खाएर भागेका छन् होइन? अब
भागेको छैन। थुनेर हामीले 2 महिना थुन्यो, अनि थुनेर यहाँ ल्याएर दिल्ली बजारमा ल्याएर राखेर उसमा निस्क्या, ढलौटमा निस्क्या, दिन्छु दिन्छु भन्छन्, वास्तै गर्दैनन्।
सरकारले पैसा फिर्ता दिलाउनलाई यहाँहरूलाई सहयोग गर्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त?
खोइ अब त्यही विश्वासमै ल्याएर राखेका छौँ, बसेका छौँ। अब के गर्नुहुन्छ थाहा छैन।
तर पैसा जसरी पनि फिर्ता पाउनु पर्यो।
पाउनुपर्छ हजुर भने हो, नत्र त हामीले के गरी भाडा तिर्ने, कसरी खाने? हामीले त्यही पैसा हो, अब अफिसबाट निकालिसक्यो हामीलाई, नत्र यसरी हामी हिँड्न सकिँदैन, पाउँदैनौँ। हामीलाई त निकालिसक्यो अफिसबाट पनि, भैरवाजा भन्यो, बाहिर निस्केको। अब त्यही पैसा 2-4 पैसा जम्मा पारेर खाउँला भने छैन, सर्लक्क खाइदिइहाल्यो।
न सासु वृद्ध दिन्छ, न छोराछोरीको बिहा गर्दा दिन्छ, न केही गर्दा दिँदैन।
ट्याक्स खाने सरकारले आज पैसा दिनु पर्यो नि त। हिजो ट्याक्स कहाँबाट कसले लियो त, कहाँबाट लियो त? कटायो नि त, हाम्रै पैसा ट्याक्स कटायो। आज यो सरकारले दिएन भने कहाँ कसले दिन्छ त? ट्याक्स किन कटायो? हिजो मरुभूमिमा बस्दा 5 लाख 6 लाख राख्दा पैसा कटेर आउँदा सर यति ब्याज किन भन्दा ट्याक्स कटाउँछ सरकारी। त्यो ट्याक्स कहाँ गयो? सरकारको खल ढुकुटीमा गएको छैन। त्यो पैसा हामीलाई दिनु पर्यो क्या अब, त्यति हो।
दिन्छ दिन्छ,
अब सरकारले छानबिन समिति बनाएको छ नि त,
सरकारले छानबिन समिति बनाएको छ त अब हामी जस्ता सानातिनालाई त थाहा पाउनु पर्यो नि त, यहाँ उहाँ भने हामीलाई त थाहा छैन नि त। छानबिन समिति कसरी बनाएको खोइ केही थाहा छैन हामीलाई त,
हामीलाई केही थाहा छैन।
हामीलाई केही थाहा छैन। भन्नु पर्यो सरकार जसरी पनि फाइनेन्सलाई चाहिँ कसरी उसमा निकायमा ल्याउनु पर्छ, उसलाई ल्याएर चाहिँ तेरा मेम्बरलाई यसरी गर भनेर भन्नु पर्यो। धेरै सम्झौता गइसक्यो हामी, तर केही पनि भएको छैन क्या अहिलेसम्म।
यसरी यहाँहरूसँग पटक पटक सम्झौता गरिराखेको छ सरकारले, झुटो सम्झौता गरिराखेको छ, अब कार्यान्वयन गरेको छैन, यहाँहरूको पीडा बुझेको छैन। यसको मतलब चाहिँ के लाग्छ यहाँलाई, सरकारले नै सहकारी सञ्चालकहरूलाई बचाइराखेको हो त?
सरकारले नै सहकारी संस्थाहरूलाई बचाइरहेको छ र सरकार पछि पछि लागिरहेछ, नभए यो यसरी भाग्न सक्दैन। हिजोको कर खाने चाहिँ सरकार आज यिनीहरूलाई किन, यिनीहरू किन भेटाउँदैन त? सरकारले भेटाउँदैन। त्यो पैसा खै त कहाँ गयो त ढुकुटीको पैसा? त्यो त जनतालाई दिनु पर्यो नि त। त्यही हो म्याम, हाम्रो भन्नु केही छैन। हामीलाई बचाउनु, हाम्रा बालबच्चा पढ्न पाओस्, हाम्रो पैसा भिख मागे जस्तो नहोस्, सरकारसँग यति मात्रै भन्छौँ, त्यति हो।
धन्यवाद यहाँलाई। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय,
म शान्त कुमार तामाङ, म गोदावरीबाट हो, लालीगुराँसको पीडित।
कति पैसा फसेको छ?
मेरो अब हाम्रो पारिवारिक मेरो बच्चाको श्रीमतीको गरेर 12-15 लाख जस्तो चाहिँ हाम्रो छ होइन, त्यसमा 15 लाखको चाहिँ पीडित हो म।
यहाँहरू 15 महिनादेखि आन्दोलनमा हुनुहुन्छ।
15 महिना भन्दा पनि अब हामी त 2 वर्ष नै भइसकेका छौँ। लालीगुराँससँग हामीले पटक पटक पैसा लिनु खोज्दाखेरि अब त्यहाँ चाहिँ विभिन्न बहानामा हामीलाई थोरै एमाउन्ट मात्रै दिन्थ्यो। यो 19वटा 20वटा सहकारीलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको छ। समस्याग्रस्त घोषणा गरिसकेपछि अब हाम्रो आम बुझाइ चाहिँ के छ भन्दाखेरि नीतिगत रूपमा सरकारले त्यो खाले समस्या भनिसके पछाडि त्यहाँ चाहिँ अनुगमन, त्यहाँको चाहिँ भनौँ न सरकारले चाहिँ आफ्नो खाले काम गरेर जनताको पैसा जम्मा पारेको पैसालाई चाहिँ अब चाहिँ हामीलाई राहत हुन्छौँ भन्ने हिसाबमा चाहिँ हामी ढुक्क थियौँ। अस्तिको चैतमा नै हाम्रो समस्याग्रस्त भयो लालीगुराँसको चाहिँ, र यो लामो समय भयो, आउँछ आउँछ दिन्छ दिन्छ भनेर हुन चाहिँ एक खाले सरकारले एउटा खाले नीति ल्यायो, अब 5 लाखसम्मकोलाई चाहिँ अब दिने भन्ने खाले कुरा गरिरहेको थियो क्यारे। अब त्यो पनि अब अहिले फेरि नीति के बनेको छ, हुन चाहिँ अब राम्रो स्पष्ट नीति नबन्नुको कारण पनि हामी जस्तो सहकारीमा पैसा राख्ने साथीहरू, तमाम साथीहरू चाहिँ अब बिचलीमा परेका छौँ। अब आफ्नो बालबच्चा छोराछोरीहरूलाई पढाउनलाई पनि मुस्किल भएको छ र कतिले अब आफ्नो घर व्यवहार चलाउनलाई पनि अब धेरै नै चाहिँ दयनीय अवस्था पुगेका छौँ। अब त्यसमा धेरै नै छ, तर पनि अब यो अलिकति हाम्रो चाहिँ यहाँ लिडिङ चाहिँ पावर नपुगेर हो कि अथवा हामीले राज्यलाई दबाब दिनु नसकेर हो त। अब आज एक खाले मौन जुलुस जस्तै अब साङ्ले हाते साङ्लो लगाएर चाहिँ हामीले सरकारलाई चाहिँ एक खाले चाहिँ विरोध हामीले जनाएका हौँ। अब आगामी दिनमा पनि योभन्दा ठुलो चाहिँ हामीले चाहिँ सहकारी जति पीडित जति सबैजना चाहिँ एकजुट भएर चाहिँ गर्नुपर्ने आवश्यकता देखिएको छ। तब
सरकारले चाहिँ यहाँहरूलाई सहयोग गर्नका लागि, पीडितहरूलाई सहयोग गर्नका लागि भन्दा पनि यहाँहरूलाई झुटो आश्वासन दिनका लागि चाहिँ पटक पटक सम्झौता गरेको हो भन्नुहुन्छ।
अब यस्तो, अब हाम्रो सहकारी पीडित भन्दा जुन खाले हाम्रो यहाँको संरचना बन्यो, हाम्रो यहाँको साथीहरू जस्तै अब हाम्रो कुशल केसीजीको चाहिँ नेतृत्वमा बनेको छ, पक्कै पनि उहाँलाई धेरैचोटि आक्रमण पनि गरेको छ सरकारले। अब विभिन्न नाममा चाहिँ जुलुस गर्यो भन्ने, लाठी हान्ने, बुट हान्ने अनेक गरेर त्यो मिडियाले सबैलाई थाहा छँदैछ। अब हाम्रो नेतृत्व त्यो घचघच त्यो गरिरहेको अवस्थामा चाहिँ अब हामी अरू साथीहरूले पनि उहाँलाई प्रोटेक्ट गर्ने, जुन चाहिँ भनौँ न लामो समय हाम्रो यहाँ अमर अनसनको पनि रिले अनसन पनि छ हाम्रो, त्यसमा पनि अब सबैजना साथीहरू सहभागिता जनाउनुपर्छ र पीडित जति एकजुट भएर नै अब यो राज्यमा 200-300 चाहिँ भन्दा पनि बढी चाहिँ अब भनौँ न सहकारीबाट पीडित भएका सबैलाई तमाम सहकारी पीडितहरूलाई चाहिँ राज्यले चाहिँ उहाँहरूलाई चाहिँ छिटो चाहिँ क्षतिपूर्ति चाहिँ दिलाउनु पर्छ जस्तो लाग्छ मलाई।
देखाइरहेका थियौँ। यति बेला पीडितहरू आन्दोलन।
हुनुहुन्छ सहकारी पीडितहरू, करिब 4500 सहकारी पीडितहरू नारा लगाइराख्नु भएको छ, रत्नपार्क घेर्नु भएको छ उहाँहरूले, टुडिखेल घेर्नु भएको छ उहाँहरूले, सरकारसँग हात गुहार गरिराख्नु भएको छ। सहकारी पीडितको आन्दोलनको विषयमा यहाँहरूलाई निरन्तर अपडेट दिइ नै रहनेछौँ। यति बेला भने यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद सबिना। सबिना हुनुहुन्थ्यो सहकर्मी सबिना कार्की जोडिनु भएको थियो रत्नपार्क स्थित शान्ति वाटिकाबाट। र सहकारी पीडितहरूले आज काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। सरकारले पीडितका समस्या समाधान गर्न पटक पटक सहमति गरे पनि कार्यान्वयन नगरेको भन्दै पीडितहरूले रत्नपार्क क्षेत्रमा प्रदर्शन गरेका छन् र यतिखेर उनीहरूले प्रदर्शनको नेतृत्व सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघलाई गरेको छ। यस जुन प्रदर्शनको र बचत फिर्ताका लागि विभिन्न चरणमा गरिएको आन्दोलन अनुसार सरकारसँग भएको सम्झौता कार्यान्वयनका लागि गत जेठ 11 गतेदेखि उनीहरूले रिले अनसन सुरु गरेका थिए। रिले अनसन 65 दिन पूरा गर्दा पनि सरकार संवेदनहीन भएको पीडितहरूको गुनासो रहेको छ र त्यसैले महासंघले रत्नपार्क क्षेत्रमा मानव साङ्लोसहित प्रदर्शन गर्ने र हस्ताक्षर अभियान पनि चलाउने निर्णय गरेको छ। झण्डै 2 वर्षदेखि सहकारी पीडितहरू आन्दोलनमा उत्रिरहेका छन्। सहकारी सञ्चालकहरूलाई सरकारले नै संरक्षण गरिरहेको छ भन्ने खालको पीडितहरूको गुनासो रहेको छ। पक्कै पनि बेलैमा सरकारले यसतर्फ ध्यान दिने हो भनेदेखि सरकार सहकारी पीडितहरूको समस्यालाई कसरी हल गर्ने यसतर्फ पनि ध्यान दिन आवश्यक देखिन्छ र बेलैमा यसको समाधान गर्ने हो भनेदेखि जति जटिल बन्ने यो जुन मुद्दा देखिन्छ त्यति जटिल बन्न नसक्ने हो। तर पनि सरकार र सञ्चालकहरूले यसतर्फ हेलचेक्राइ गर्दाखेरि पीडितहरू यतिखेर मर्कामाथि झन् मर्कामा पर्नु परेको अवस्था रहेको छ। हामीले यहाँहरूलाई आज सहकारी पीडितहरूले रत्नपार्क स्थित शान्ति वाटिकामा गरेको रिले अनसन अर्थात् प्रदर्शनको बारेमा त्यहाँको अवस्था के रहेको छ, उनीहरूको भनाइ के रहेको छ भन्ने विषयमा जानकारी गरायौँ। फेरि पनि हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Prime Live